इस्लाम धर्मावलम्बीहरूले आज ईद उल फित्र मनाउँदैछन्। पवित्र रमजान महिनाभर रोजा बसेपछि चन्द्रमा देखिएसँगै ईदको पर्व मनाउने परम्परा रहेको छ। यसबीच राष्ट्रपति, उपराष्ट्रपतिदेखि प्रधानमन्त्री, राजनीतिक दलहरू, नेताहरूदेखि मुस्लिम समुदायभित्र र बाहिरकाले पनि ईदको शुभकामना दिइरहेका छन्। यस क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद पर्वका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै ईद उल फित्र पर्वले मुस्लिम समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र विकास गर्न टेवा पुग्ने विश्वास पनि व्यक्त गरेका छन्। सन्देशमा भनिएको छ, यस पर्वले सम्पूर्ण नेपाली बीच आपसी समझदारी, दिगो शान्ति एवं भाइचाराको भावनाका साथै बृहत राष्ट्रिय एकताको सोच अभिवृद्धि गर्न प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि ईद उल फित्र पर्वका अवसरमा सभ्य, शान्त, समुन्नत र समृद्ध समाज निर्माणमा थप प्रेरणा प्रदान गरोस् भनी कामना गरेका छन्। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले भने, यस पर्वले हाम्रो राष्ट्रिय जीवनमा एकता, सद्भाव र सहअस्तित्वको सुगन्ध फैलिँदै सबै नेपालीहरूलाई साझा यात्रामा अघि बढ्न प्रेरित गरोस् भन्ने विश्वास व्यक्त गर्दै पुनः हार्दिक शुभकामना छ। ईद उल फित्रले हाम्रो राष्ट्रिय एकता र सांस्कृतिक ऐक्यबद्धतालाई अझ सबल बनाउने अवसर प्रदान गर्ने उल्लेख गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन, सामाजिक न्याय र समान अवसरलाई सुनिश्चित गर्न, राष्ट्रिय अखण्डता र पहिचानलाई बलियो बनाउन, विविधता र सहअस्तित्वलाई स्थायी शान्ति र समृद्धिको आधार बनाउन यस पर्वले हामी सबैलाई सहयोग पुग्ने विश्वास उनले शुभकामना सन्देशमा व्यक्त गरेका छन्। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले ईद उल फित्रको अवसरमा नेपाली बीच आपसी सम्मान, सद्भाव र सहकार्यको भावना अभिवृद्धि गर्दै राष्ट्रको समृद्धि र स्थायित्वमा योगदान पुर्याओस् भन्ने कामना गरेकी छन्। प्रधानमन्त्रीले आज इस्लामिक पात्रोको पवित्र महिना रमजानको लामो व्रतको समापनसँगै मनाइँदै गरेको ईद उल फित्रको अवसरमा देश विदेशमा रहेका सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै उक्त कामना गरेकी हुन्। रमजानको महिना दिन लामो एवं कठिन व्रतले हामीलाई सहनशीलता, सहिष्णुता, त्याग र मानवताप्रतिको समर्पणको सन्देश दिन्छ, प्रधानमन्त्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। त्यही पवित्र महिमाकै कारण रमजानको रोजा बस्ने यस समयलाई सत्कर्म र संयमको महिना पनि भनिएको हो। उनले यी मूल्यहरूले समाजलाई मानव मूल्यको महसुस, सहअस्तित्व र समृद्धिका लागि प्रेरणा प्रदान गर्ने र ईद उल फित्रले आपसी सद्भाव, भाइचारा र एकताको भावना अझ सुदृढ बनाउने विश्वास समेत व्यक्त गरेकी छन्। यता भावी प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले ईद उल फित्रको शुभकामना दिएका छन्। धर्म, संस्कृति र विविधताको सम्मान गर्दै सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्ने बताउँदै उनले शुभकामना व्यक्त गरेका हुन्। साथै एक अर्काप्रति सम्मान, समझदारी र एकताले समाजलाई अझ सुदृढ बनाउने कामना गर्दै उनले भने, ईदको यस पावन अवसरले भाइचारा, प्रेम र मेलमिलापको भावना अझ प्रगाढ बनाओस्। धर्म, संस्कृति र विविधताको सम्मान गर्दै शाहले सामाजिक सञ्जालमा लेख्छन्, सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्छ भन्दै उनले ईद मुबारक भनेका छन्। यसैबीच नेपाली काङ्ग्रेसले पनि स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण मुस्लिम समुदायमा सुख, शान्ति र समृद्धिको कामना गरेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै काङ्ग्रेसले यस पर्वले नेपाली समाजमा धार्मिक सहिष्णुता र सद्भावको जगलाई अझ बलियो बनाउने विश्वास व्यक्त गरेको हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषताले भरिपूर्ण सुन्दर देश भएको उल्लेख गर्दै काङ्ग्रेसले यहाँका विभिन्न जात जातिका आफ्नै विशिष्ट परम्परा र संस्कृति रहेको जनाएको छ। विविधता बीचको यही एकता नै नेपालीको विशिष्ट पहिचान भएको र यहाँका प्रत्येक पर्वलाई सबैले आदर र सम्मान गर्ने सद्भावयुक्त परम्परा रहेको विज्ञप्तिमा उल्लेख छ। ईद पर्वले नेपाली समाजमा लामो समयदेखि धार्मिक सहिष्णुता र आपसी मेलमिलाप बढाउँदै आएको काङ्ग्रेसको ठम्याइ छ। ईद पर्वले आपसी भाइचारा, सहिष्णुता, क्षमा, दया र मानवताको भावना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको काङ्ग्रेसले जनाएको छ। यस पवित्र अवसरले सम्पूर्ण नेपालीहरूबीच आपसी एकता, विश्वास र सहकार्यलाई अझ सुदृढ बनाउँदै राष्ट्रमा शान्ति, स्थिरता र समृद्धि कायम गर्न प्रेरणा प्रदान गर्ने अपेक्षा गरिएको छ। समाजमा मेलमिलापको वातावरण निर्माण गर्न ईद जस्ता पर्वहरूको ठूलो योगदान रहने कुरालाई काङ्ग्रेसले जोड दिएको छ। इस्लाम धर्मका संस्थापक पैगम्बर हजरत मुहम्मदले बद्रको युद्धमा प्राप्त गरेको विजयको स्मरणमा पनि यो पर्व विशेष रूपमा मनाइने विश्वास गरिन्छ। ईदलाई शान्ति, सद्भाव र भाइचाराको प्रतीकका रूपमा लिइन्छ। यस दिन मुस्लिम समुदायले विगतका मनमुटाव बिर्सेर एक अर्कालाई अङ्गालो हाल्दै शुभकामना आदान प्रदान गर्छन्। 30 दिनसम्मको उपासनापछि अल्लाहप्रति कृतज्ञता व्यक्त गर्दै मिठाई साटासाट गर्ने, उपहार दिने र प्रेम बाँड्ने चलन रहेको छ। आज राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थानका मस्जिदहरूमा विशेष नमाज अदा गरिएको छ। काठमाडौँमा बिहानैदेखि मस्जिदहरूमा श्रद्धालुहरूको भिड देखिएको थियो। नमाजपछि एक अर्कालाई अङ्गालो हाल्दै शुभकामना आदान प्रदान गरिएको छ भने बालबालिकादेखि वृद्धसम्म नयाँ लुगा लगाएर उत्सवमा सहभागी भएका छन्। यसरी ईद पर्वले समाजमा आपसी सद्भाव, सहिष्णुता र भाइचाराको सन्देश फैलाउने विश्वास गरिन्छ। ईदमा विशेष नमाज समर्पण गरिसकेपछि आशीर्वाद दिने र दिने गरिन्छ। यो अवसरमा मिष्ठान्न परिकार खाने र खुवाउने परम्परा रहिआएको छ। रोजाको अनुशासन, आत्मसंयम र श्रद्धापूर्वक गरिएको नमाजको साधनापछि मनाइने ईद पर्व आत्मिक शुद्धता र आध्यात्मिक उन्नतिको प्रतीक हो। यस पर्वले मानिसलाई संयम, धैर्य र आत्मनियन्त्रणको पाठ सिकाउँदछ। ईदको चन्द्रमा देखेपछि चाँद मुबारक वा ईद मुबारक भन्ने परम्परा शुभकामना मात्र होइन, आपसी सद्भाव र भाइचारा प्रकट गर्ने सुन्दर संस्कार हो। ईद उल फित्र धार्मिक पर्व मात्र होइन, सामाजिक सद्भाव र सांस्कृतिक ऐक्यबद्धताको प्रतीक पनि हो। नयाँ कपडा लगाउने, नमाज पढ्ने, एक अर्कासँग गला मिलाउँदै शुभकामना आदान प्रदान गर्ने मौलिक परम्पराले सामाजिक सम्बन्धलाई अझ घनिष्ठ बनाउँदछ। विशेष परिकार बनाएर खाने खुवाउने संस्कारले साझा खुसी बाँड्ने परम्परालाई जीवन्त राख्न सहयोग पुग्दछ भने दान र सहयोगको संस्कारले समाजलाई न्यायपूर्ण र करुणामय बनाउन मद्दत गर्दछ। यस पर्वले हामीलाई भाइचारा, मेलमिलाप र सामूहिकताको मूल्यलाई आत्मसात गर्न प्रेरणा प्रदान गर्दछ। धर्मको मूल उद्देश्य मानवता हो। कुनै पनि धर्मले विभेदलाई स्वीकार गर्दैन, बरु त्याग, पवित्रता, अहिंसा, लोकहित, विवेक र सत्कर्मलाई प्रोत्साहन गर्दछ। धर्मले मानिसलाई सत्यनिष्ठ, कर्मनिष्ठ र कर्तव्यनिष्ठ बन्न प्रेरित गर्दछ। विपत्तिमा धर्मप्रतिको आस्था नै मानिसलाई धैर्य र साहस प्रदान गर्दछ। सद्भाव, सदाचार र समन्वय नै सभ्य समाज निर्माणका आधार स्तम्भ हुन्। यस दृष्टिले ईद उल फित्रले हामीलाई धार्मिक आस्था मात्र होइन, सामाजिक न्याय, समता र सह अस्तित्वको मार्गमा अघि बढ्न उत्प्रेरित गर्दछ।